माथवर दाईको बारेमा तपाईँहरू त माथवर दाई त यहीँ जन्मिनु भएको, यहीँ हुर्किनु भएको र चाहिँ डेमोक्रेसीको लागि यो चाहिँ प्रजातान्त्रिक मूल्य मान्यता स्थापित गर्नुको लागि उहाँले चाहिँ के कस्तो कदम चाहिँ उठाउनु भयो भन्ने कुरा छ। यहाँ चाहिँ मैले चाहिँ भनिराख्नु पर्ला जस्तो छैन, किन भन्दाखेरि उहाँ त एउटा चाहिँ डेडिकेटेड डेमोक्रेटिक यो चाहिँ फाइटरै हो, उहाँ लडाकु नै हो, डेमोक्रेसी ल्याउनु पर्छ भनेर एक सच्चा लडाकु। र उहाँले चाहिँ त्यस बखत यो 17 सालमा आन्दोलनको समयमा उहाँले चाहिँ यो सशस्त्र आन्दोलनकै क्रममा उहाँले चाहिँ अब उहाँ अरेस्ट हुनुभयो त्यही बम काण्डकै उसमा, र उहाँलाई चाहिँ आजीवन कारावासै सजाय चाहिँ दिएको हो। एउटा कुरा कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ पोलिटिक्समा अब अहिलेको जेनेरेसनले कस्तो लाग्छ थाहा छैन, तर चाहिँ जसले कि यो डेमोक्रेसी यो चाहिँ भनौँ न कुबाट हटिसकेपछि यो चाहिँ समाजमा के कस्तो चाहिँ त्यसको चाहिँ भनौँ न नकारात्मक प्रभाव समाजमा चाहिँ पर्दो रहेछ। बोल्ने अधिकार नहुने, हिँडडुल गर्ने अधिकार नहुने र चाहिँ यसरी चाहिँ भेला हुने अधिकार नहुने, त्यो चाहिँ के हो भन्दाखेरि भोगिसक्यो भोग्नेहरूले मात्रै थाहा हुन्छ कि। जस्तै कि पढेका हौँ तर एकदम तन्दुरुस्त हुँदाखेरि के कुरा गरेको होला, हेल्थ पनि वेल्थ हुन्छ भनेर भन्छ, तर जब बिरामी हुन थालेपछि अनि थाहा हुन्छ ओहो यो रहेछ। त्यस्तै गरिकन यो चाहिँ डेमोक्रेसीको यो चाहिँ जुन हाम्रो अधिकारहरू हो, त्यो अधिकार छिनिसकेपछि त्यो छिन्दाखेरिको सङ्घर्ष गरेर प्राप्त गर्नुको लागि लडेका यो चाहिँ लडाकुहरूले चाहिँ थाहा हुन्छ कतिको चाहिँ त्यसमा चाहिँ के छ भन्दा दुःख, कष्ट, यो चाहिँ अपमान त्यो सब सहनु पर्ने नि, त्यो सब भोगेको हुन्छ। तर तैपनि अब अहिले चाहिँ के हो भन्दाखेरि गुमेको अधिकार प्राप्त गर्नु क्रममा माथवर दाइले उहाँले चाहिँ मैले भने नि नेपाली कङ्ग्रेसको यो चाहिँ आर्म रेभोल्युसनको उसमा पनि उहाँले चाहिँ सरिक हुनुभएको र त्यही क्रममा चाहिँ उहाँ चाहिँ अरेस्ट हुनुभयो र लाइफ सेन्टेन्स पायो र उहाँले चाहिँ यो नक्कु जेलदेखि लिएर धेरै जेलहरूमा चाहिँ बस्नुभयो। र उहाँले नि अब भनौँ न उहाँले नि लिएर अब सबैसँग चाहिँ मैले उठबस गर्न पाएँ। किसिनजीकै चेला भएर मैले चाहिँ के छ भन्दाखेरि यो लेखन गर्नेमा चाहिँ मेरो रुचि बढ्यो र यो जर्नलिजममा पनि मैले चाहिँ के छ भन्दाखेरि अब उहाँबाटै मैले सिकेको भन्ने कुरा उहाँले चाहिँ ठाउँ ठाउँमा चाहिँ उहाँले चाहिँ लेखेको पनि लेख्नु भएको छ। त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ जेल बस्दाखेरि पनि उहाँले चाहिँ भनौँ न आफ्नो चाहिँ इन्ट्रेस्टलाई अगाडि बढाउनुको लागि यो जर्नलिजममा चाहिँ उहाँको चाहिँ रुचि र त्यसपछि उहाँले चाहिँ जुन अखबार उहाँले चाहिँ यो पुनर्जागरण खोल्नुभयो, त्यसपछि आएर पुनर्जागरणभन्दा अगाडि नै हरि अधिकारीजीहरूले यो विश्वदूतदेखि लिएर विश्व सन्देश हुँदै अनि त्यसपछि आएर चाहिँ पुनर्जागरण आएपछि अनि सब हरेक हप्ता चाहिँ पुनर्जागरणमा गणेश मानजीको चाहिँ मेरो कथाका पानाहरू त्यो चाहिँ सिरियल्ली चाहिँ आएको कुरालाई हामीले चाहिँ सम्झनुपर्छ। मानजीको चाहिँ जुन लाइफ स्टोरी उहाँले चाहिँ गणेश मानजीले बोलेको उहाँले चाहिँ क्यासेटमा भरेर त्यसपछि लिपिबद्ध गरेर अब जुन पुस्तक उहाँले चाहिँ निकाल्नुभयो त्यो चान्चुन यो कस्तो भन्दाखेरि साधारण मान्छेले चाहिँ गर्नै नसक्ने, तर उहाँले चाहिँ गरेर चाहिँ देखाउनु भयो नि त। उहाँको चाहिँ कुनै काममा लागेपछि एकदम डेडिकेटेड भएर चाहिँ त्यो कम्प्लिट नभएसम्म चाहिँ उहाँ चाहिँ लागिराख्न सक्ने त्यो क्षमता चाहिँ माथवर दाईमा चाहिँ थियो। र त्यसबाट चाहिँ हामीले पनि के हो भन्दाखेरि उहाँबाट चाहिँ हामीले चाहिँ सिक्नुपर्ने कुराहरू भनेको यस्तै कुराहरूले चाहिँ हामीले चाहिँ सिक्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। अब उहाँको चाहिँ यो गणेश मानजीको यो चाहिँ जुन अटोबायोग्राफिक यो चाहिँ लेख लेखेर पुस्तकहरू लेखेर गणेश मानजीको बारेमा यो चाहिँ जुन भनौँ न मेरो पानाका कथा पढ्नेहरूले सबैले के भन्छ भन्दाखेरि त्यो किताब हातमा परेपछि चाहिँ टुट्नै नसक्ने गरिकन चाहिँ त्यो कस्तो राम्रोसँग न्यारेसन त्यसमा भएको छ। र त्यसमा चाहिँ नेपालको त्यस बेलाको भनौँ न अब चाहिँ राणाहरूको टाइमको त्यो जमानादेखिको चाहिँ यस्तो राम्रोसँग डिस्क्रिप्सन गर्नुभएको छ र वर्ल्ड कुन हालतमा थियो, वर्ल्ड वारको टाइममा कस्तो थियो, नेपाल एसियामा के थियो भन्ने कुरा त्यो चाहिँ डिपेक्ट उहाँले चाहिँ त्यो मेरो पानाका कथाबाट गणेश मानजीले बोलेको कुरालाई टेपमा उतारेर उहाँले चाहिँ त्यसलाई चाहिँ लिपिबद्ध गरेर चाहिँ त्यो भनौँ न अब सबैको लागि चाहिँ एउटा रुचिको किताबको रूपमा, त्यति मात्रै नभइकन नेपालको डेमोक्रेटिक हिस्ट्री नै त्यो एउटा चाहिँ पुस्तक पढेपछि सबै चाहिँ त्यसमा आउने गरिकन चाहिँ उहाँले चाहिँ लेख्नुभएको छ। र यो त लेखनको कुरा भयो। अर्को कुरा म खास गरेर यो चाहिँ सत्याग्रहको टाइममादेखि लिएर माथवरजीको चासीबारीमा प्रायः जसो उहाँको चाहिँ के हो भन्दाखेरि गणेशमानजी यो उठबस गर्ने र चाहिँ त्यो अब चाहिँ यो आन्दोलनलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरामा यो चाहिँ गणेशमानजीले भनेको कुरालाई उहाँले चाहिँ टिपौट गरेर अनि त्यसपछि आएर चाहिँ समाचारमा दिनेदेखि लिएर सब गरेको र चाहिँ हरेक गणेशमानजीको भनौँ न अपिलहरू निकाल्दाखेरि पनि माथवरजीलाई नै उहाँले चाहिँ बोलाउनुहुन्थ्यो र उहाँले चाहिँ बोलेपछि फेरि माथवर दाईको चाहिँ एउटा विशेषता कस्तो भन्दाखेरि गणेशमानजीले बोलेपछि त्यो भावलाई ठ्याक्कै पक्र्न सक्ने र त्यही अनुसार चाहिँ लेख्न सक्ने त्यो खुबी चाहिँ उहाँमा चाहिँ थियो है। यो चाहिँ के छ भन्दाखेरि गाह्रो छ नि त, बोलेको कसैले बोलेको त्यो भावना पनि बुझेर ठ्याक्कै फेरि उहाँकै भाषाको त्यो शब्दहरू पनि राखेर लेख्न सक्ने भनेको त चान्चुने कुरा होइन नि। लेखकले त के गर्छ भन्दा सुनिसकेपछि आफ्नै शब्द राखेर गर्छ नि त। तर उहाँले चाहिँ के हो भन्दाखेरि गणेशमानजीले बोले जस्तै गरिकन गणेशमानजीले चाहिँ उहाँले चाहिँ सदुपयोग गरेर न्यारेसन चाहिँ किताबमा चाहिँ के हो भन्दा गणेशमानजीले नै बोलिरहेको जस्तो गरेर उहाँले चाहिँ लेख्ने त्यो खुबी भएको व्यक्ति माथवर दाई हुनुहुन्छ। माथवर दाई खास गरेर गणेशमानजीको चाहिँ यो चाहिँ भनौँ न मैले भने सत्याग्रहपछि अब यो हाम्रो चाहिँ जब अब हाम्रो चाहिँ लोकनायक हाम्रो चाहिँ अब विश्वेश्वर प्रसाद कोइरालाजीको निधनपछि अब त्यो मुभमेन्टमा चाहिँ अगाडि लग्नुको लागि पार्टीभित्र एउटा चाहिँ आन्दोलनै गर्नुपर्छ भन्ने चाहिँ त्यो उहाँको सोच अनुसार अब यो मुभमेन्ट नगरिकन अब हतपत चाहिँ यो चाहिँ अधिकार आउँदैन भन्नेमा चाहिँ उहाँ कन्क्लुजनमा जानुभयो। त्योभन्दा अगाडि नेपाली कङ्ग्रेस पार्टीको के थियो भन्दाखेरि न सङ्घर्ष न समर्पणको चाहिँ लाइन चाहिँ थियो। तर उहाँले चाहिँ जब चाहिँ नेतृत्व लिइसकेपछि पार्टीमा अब चाहिँ सङ्घर्षकै लाइनबाट चाहिँ जानुपर्छ भन्ने कुरामा उहाँले चाहिँ पार्टीभित्र पनि त्यसमा चाहिँ डिबेट समयको टाइममा चाहिँ उहाँले यो चाहिँ काङ्ग्रेसले त्योभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ कस्तो थियो भन्दा कम्युनिस्टहरूसँग यो कुनै यो चाहिँ के छ भन्दाखेरि अब त्यो मिलेर कुनै पनि काम चाहिँ गर्नु हुँदैन, आन्दोलनै गर्नु हुँदैन भन्नेमा चाहिँ थियो। तर उहाँकै नेतृत्वमा काङ्ग्रेसले चाहिँ के हो भन्दाखेरि अब पञ्चायतको यो चाहिँ तानाशाही व्यवस्थालाई अन्त्य गर्नुको लागि कम्युनिस्टहरूलाई पनि यो कार्यगत एकताको आधारमा हामीले चाहिँ के हो भन्दाखेरि सरिक गराएर यो चाहिँ गुमेको डेमोक्रेटिक राइट्सलाई चाहिँ पुनर्बहाली गर्नुपर्छ भन्ने त्यो थेसिसलाई अगाडि बढाएको कुरालाई पनि त्यसरी राम्रोसँग चाहिँ लिपिबद्ध रूपमा चाहिँ के हो भन्दाखेरि गणेशमानजीको हरेक अपिललाई चाहिँ ड्राफ्ट गर्नेमा त माथवर दाई नै हो नि त। मैले यो कुरा किन भन्दाखेरि यो चाहिँ उहाँले चाहिँ कि वार कि पार भन्ने चाहिँ जुन अपिल छ, मेरो अपिल भन्ने चाहिँ गर्नुभएको यी मुभमेन्टको टाइमको अगाडि पत्र चाहिँ हरेकलाई चाहिँ के आन्दोलनकारीहरूलाई घर घरमा पुर्याउनलाई पत्र लेख्दाखेरि पनि त्यसमा चाहिँ के हो भन्दाखेरि गणेशमानजी उहाँले चाहिँ त्यसमा चाहिँ छलफल गरेर चाहिँ गर्थ्यो भन्ने कुरा मैले चाहिँ अब पिएल दाई पनि त्यसमा हुनुहुन्थ्यो। पिएल दाई माथवर दाईको त अब कस्तो भन्दाखेरि यो पार्टीमा साँच्चै भनौँ भने प्रतिबन्धित अवस्थामा त उहाँले त धेरै ठुलो काम चाहिँ गर्नुभएको हो नि। मुभमेन्टलाई चाहिँ के छ भन्दाखेरि तयारी गर्नुको लागि मैले भने अहिले एउटा सानो एउटा कार्यक्रम गर्नलाई त हामीलाई चाहिँ कति गाह्रो हुन्छ। अब यो चाहिँ सिस्टमै पल्टाउनु पर्ने चाहिँ मुभमेन्टमा चाहिँ लाग्नुको लागि जुन गणेशमानजीले चाहिँ सहयोग जुन भनौँ न पिएल दाईदेखि लिएर माथवर दाई पर्सनलीदेखि लिएर सबै जुन गर्नुभएको छ त्यसलाई पनि अब हामीले चाहिँ सम्झना चाहिँ हामीले चाहिँ गर्नै पर्छ भन्ने मलाई चाहिँ लागेको छ। र माथवर दाईको अब खास गरेर यो चाहिँ जुन पार्क छ त्यो पार्कको यो चाहिँ गणेशमानजीको नाममा यो चाहिँ हाम्रो रामेश्वरजी नै गाविसकै अध्यक्ष हुँदाखेरि नै उहाँ चाहिँ बित्न साथै फर्स्ट यो चाहिँ उहाँको नाममा चाहिँ पार्क खोल्ने भनेर घोषणा गरेको यो पार्क। तपाईँ हामी सबैले एकचोटि यसो बुझाउँ सम्झौँ न, गणेशमानजीको नाममा चाहिँ छ त यतिका वर्ष भइसक्यो यस्तै हालत छ। यो कुरा मैले भनेको कस्तो भन्दाखेरि फेरि चाहिँ कस्तो भन्दाखेरि गणेशमानजीको चाहिँ अब कुनै सङ्घ संस्थामा पनि कस्तो छ भन्दाखेरि उहाँको लाइफ जति सङ्घर्षपूर्ण थियो उहाँको नाममा खोलेको संस्थाहरूको पनि हालत त्यस्तै त्यस्तै छ मैले देखेको है।
यो मानव चाहिँ के हो भन्दाखेरि खालि चाहिँ गणेशमानजी त गणेशमानकै छोराले गर्नुपर्ने जस्तो गरेर कुरा गरेर त भएन नि त, हैन। यो कुरा कस्तो छ भन्दाखेरि मलाई चाहिँ अलिकति अब हामी त सुन्छौँ नि त, कस्ता कस्ता नेताको नाममा राजमार्ग, बीचमार्ग, हस्पिटल हिस्पिटल सब छ। 46 सालको त्यत्रो आन्दोलन गरेको नेताको नाममा त हामीले चाहिँ खास यही एउटा पार्क सुरुमा भयो र अरू अरू पार्कहरू बन्छ, सबै पार्कको हालत त्यही छ। फेरि उहाँ एकदम सङ्घर्षै गरेर अहिलेसम्म चाहिँ के हो भन्दाखेरि धुकधुक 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 गरेर चाहिँ अगाडि चाहिँ बढिरहेको छ। तर दिन आएपछि चाहिँ हुन्छ भन्ने कुरा यसमा चाहिँ हामी चाहिँ लागौँ। र म खास गरेर माथवर दाई प्रति अब भित्र हृदयदेखि नै उहाँलाई चाहिँ म चाहिँ अब श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र अब खास गरेर उहाँले चाहिँ यो गणेशमान सिंह पार्कको अध्यक्ष भएर उहाँले चाहिँ उहाँको भनौँ निधन हुनुभन्दा अगाडि उहाँले चाहिँ व्यक्त गरेका यो चाहिँ पार्क चाहिँ बनाउनुको लागि योजनाहरू उहाँले चाहिँ भन्नुभएको कुरा सबैलाई अब अहिलेको चाहिँ हामीले चाहिँ के हो भन्दाखेरि अब के कसो गर्न सकिन्छ अहिलेको चाहिँ यो बजेटबाट चाहिँ गर्न सक्ने काममा चाहिँ त्यसमा चाहिँ मैले चाहिँ विशेष रूपमा चाहिँ म हेरेर चाहिँ म गर्छु भन्ने कुरा म भन्न चाहन्छु। मलाई चाहिँ कस्तो लाग्छ भने मलाई अचम्म लाग्छ। म वातावरण मन्त्री हुँदाखेरि त्यो स्टेप्सहरू बनाएको म हुँदाखेरि हो, त्यसपछि यताको नाममा भएपछि अरू नेताहरूलाई पनि त्यति चासो नहुने हो कि के हो, अचम्मको कुरा छ। अब यो चाहिँ यस्तै परिस्थितिबाट अहिले हामी गुज्रिरहेका छौँ। त्यो कारणले गर्दाखेरि तर के हो भन्दाखेरि मैले भने गणेश मानजीले पनि कस्तो भन्दाखेरि के त्यो टोटल ब्ल्याङ्क भन्छ डार्कनेस हुँदाखेरि अन्धकारमा चाहिँ उहाँ चाहिँ लड्नु भएको हो नि त। भनेपछि अब उहाँको चाहिँ संस्थाहरू पनि के हो भन्दाखेरि उहाँले चाहिँ आफ्नो जीवनकालमा जति दुःख कष्ट सहनुभयो त्यति त अहिलेको यो चाहिँ के छ भने उहाँको नाममा खोलेको संस्था सञ्चालन गर्नेहरूले त त्यो दुःख त पाउनु पर्दैन होला। तर त्यही पनि के हो भन्दाखेरि सबैले चाहिँ एउटा चाहिँ डेमोक्रेसी हामीले चाहिँ गुमेको अधिकार पुनर्बहाली गरेको नेताको नाममा जुन खोलेको यो चाहिँ पार्क छ त्यसमा पनि अझ माथवर सिंह बस्नेत जस्तो, माथवर दाई जस्तो अध्यक्ष भएको यो संस्थालाई उहाँले चाहिँ इच्छा गरे बमोजिम उहाँको चाहिँ जुन प्लानिङ भएको छ त्यसलाई चाहिँ पुरा गर्नुको लागि अब त्यसमा हामी सबै लागौँ, लागेर त्यसलाई चाहिँ पुरा गर्नुको लागि हामी दत्तचित्त भएर लागेपछि त राम्रै हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। यति भन्दै म पुनः एकपटक यो चाहिँ जुन तपाईँहरूको यो समितिबाट हाम्रो चाहिँ आदरणीय माथवर दाईलाई उहाँको चाहिँ 45औँ दिनमा यो चाहिँ जुन श्रद्धाञ्जली सभा तपाईँहरूले चाहिँ आयोजना गर्नुभयो त्यो अत्यन्तै भनौँ न एउटा चाहिँ जिम्मेदार संस्थाले गर्नुपर्ने काम चाहिँ तपाईँहरूले गर्नुभएको छ। र म फेरि पनि माथवर दाईको आत्माको चाहिँ चिर शान्तिको कामना गर्दै उहाँको परिवारजनहरू सबैलाई धैर्य धारण गर्न अब भगवान्ले चाहिँ शक्ति प्रदान गरोस् भन्ने कामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय।